Hi guys, welcome back my YouTube channel। आज फेरि एउटा इन्ट्रेस्टिङ नयाँ युजफुल भिडियोका साथ म नागेन्द्र उपस्थित भइसकेको छु। आज हामी यो भिडियो अन्तर्गत रहेर अलिनमा पे ई वालेटमा हामीले कसरी अकाउन्ट बनाउन सकिन्छ, कसरी रजिस्टर गरेर हामीले आइडी भेरिफिकेसन गर्न सकिन्छ, त्यो सबै प्रोसेस तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु। तपाईहरु यदि साउदीमा हुनुहुन्छ भने यो भिडियो एकदमै युजफुल हुनेवाला छ, त्यही भएर सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई धेरै ढिला नगरिकन अब सिधै प्रोसेसतिर लागौँ। सबसे सुरुमा तपाईले प्ले स्टोरबाट अलिनमा पे ई वालेट एप डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसके पछाडि अलिनमा पेको एप डाउनलोड भइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ तल। सिम्पली तपाईले यसलाई ओपन गरिदिनुहुन्छ। ओपन गरिसके पछाडि तपाईले यहाँ सिम्पली अलोमा क्लिक गरिदिनुहुन्छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा तल क्लिक गर्न सक्नुहुन्छ अथवा सिधै स्किपमा पनि गर्न सक्नुहुन्छ। माथि तपाईले यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेजको अप्सन पनि दिएको छ। यो माथि इङ्ग्लिस भन्ने ठाउँमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँ भाषाहरू चेन्ज गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुन्छ। नेपाली, हिन्दी, इङ्ग्लिस सबै छ। सिम्पली इङ्ग्लिसमा राखेर अब गेट स्टार्टेडमा सिम्पली क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि अलाउ गरेर अब तपाईको लोकेसन पर्मिसन माग्छ। अलाउ लोकेसन एक्सेस क्लिक गरेर अब तपाई वाइल युजिङ the एपमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईको नाममा रहेको तपाईको इकामा आइडीबाट तपाईले लिनुभएको सिम नम्बर, फोन नम्बर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जुन फोन नम्बर तपाईले तपाईको इकामाबाट लिनुभएको छ त्यही फोन नम्बर तपाईले यहाँ राख्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईले तल आइडी इकामा नम्बर यहाँ तपाईले फिल गर्नुपर्ने हुन्छ। यो दुईटा फिल गरिसके पछाडि तल I agree to the terms and कन्डिसनमा click गरेर नेक्स्टमा क्लिक गर्नुहुन्छ। तपाईले सुरुमा फोन नम्बरको सुरुमा 0 राख्न नभुल्नुहोला। त्यस पछाडि नेक्स्टमा सिम्पली अब क्लिक गरिदिनुहुन्छ। यसमा क्लिक गरिसके पछाडि अब तपाईको फोन नम्बरमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड राखेर तपाईले यहाँ कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ अथवा अटोमेटिक पनि यसले कन्फर्म गरिहाल्छ तपाईको कोड। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले एउटा पासकोड राख्नुपर्ने हुन्छ 4 डिजिटको। तपाईले यो सम्झिने खालको तपाईको आफ्नो पासकोड फेरि यहाँ कन्फर्म गरेर तपाईले तपाईको मोबाइल एप खोल्ने पासकोड राख्नुहोला। त्यस पछाडि तपाईले हेर्न सक्नुहुन्छ your account has been successfully created, तपाईको अकाउन्ट बनिसकेको छ। तपाईले सिम्पली डनमा क्लिक गरेर अब तपाईले सेटअप नाउमा क्लिक गर्न सक्नुहुन्छ। तपाईको टच आइडी यानि तपाईको फिङ्गरप्रिन्ट, तपाईले फिङ्गरप्रिन्ट राखेर अब यहाँ सिम्पली अगाडि बढ्नुहुन्छ। त्यस पछाडि तपाईको अब यहाँ लगइन हुन्छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ लोडिङ भइरहेको छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको अकाउन्ट क्रिएटेड भइसकेको छ, तपाईको अकाउन्ट बनिसकेको छ। तर तपाईको कम्प्लिट your profile भनेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन भेरिफाईमा अब सिम्पली तपाईले क्लिक गर्नुपर्ने हुन्छ तपाईको यो अकाउन्ट भेरिफिकेसनको लागि। त्यस पछाडि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईले नफात एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईको नफातमा लगइन भएको हुनुपर्छ। अब यो कसरी गर्ने हो त्यो मैले अलरेडी अब्सरको एकाउन्ट कसरी बनाउने त्यसको भिडियोमा तपाईहरुलाई यो नफात एकाउन्ट पनि बनाउन सिकाएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। तपाईले यदि अलरेडी लगइन गरिसक्नु भएको छ नफात एकाउन्ट भने अब सिम्पली तपाईले भ्यालिडेटमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईसँग अब्सरको एकाउन्ट र नफातमा तपाईको लगइन छैन भने तपाईले मेरो भिडियो प्लेलिस्टमा गएर how to create Absher account हेर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँ नम्बर हेर्नुहुन्छ, यो 49 नम्बर, यो 49 नम्बर तपाईले नोट गर्नुहोला र नफात एपमा गएर तपाईले यो नम्बर काम लाग्छ। अब सिम्पली तपाई नफातको एपमा जानुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो नफात एप मैले ओपन गरेँ। अब यहाँ तपाईले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यो एक्सेप्टमा तपाईले दबाइदिनुहुन्छ, एक्सेप्टमा क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि यहाँ प्रोसिडमा क्लिक गर्नुहुन्छ र अघि तपाईले नम्बर लिनुभयो त्यो नम्बरमा क्लिक गरेर अब तपाईको यहाँ पिनकोड माग्छ। पिनकोड राखिसके पछाडि तपाईको यहाँ फेस भेरिफिकेसन हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो तल ग्रिन बलिसके पछाडि तपाईको यो टच गर्ने ठाउँमा तपाईले हेर्न सक्नुहुन्छ फोटो भेरिफिकेसन भइसकेको छ। यहाँ भिडियो भेरिफाई भइसकेको छ मेरो नफात एपमा। तपाईले हेर्न सक्नुहुन्छ सक्सेसफुल भइसकेको छ, नफातमा भेरिफाई भइसक्यो। अब सिम्पली तपाई अलिनमा पेजमा आउनुहुन्छ। अलिनमा पेको पेजमा आइसके पछाडि "Your identity has been successfully confirm" भनेको छ। तपाईले यहाँ डनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईको आइडेन्टिटी भेरिफिकेसन भइसकेको छ सक्सेसफुली। तपाईले डनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस पछाडि अर्को फर्म खुल्छ तपाईको कस्टमर नलेज भनेर। तपाईले यसमा इम्प्लोइमेन्ट डिटेलहरू राख्नुपर्ने हुन्छ, इम्प्लोइ नेमहरू राख्नुपर्ने हुन्छ। तपाईले काम गरेको त्यो सबै इम्प्लोइमेन्ट डिटेलहरू तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। तपाई कुन सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यो सेक्टर तपाईले छानेर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ अकुपेसनमा अब सिम्पली म यहाँ तपाईको प्राइभेट सेक्टर राखिदिन्छु। त्यसमा तपाईको अकुपेसन अब यहाँ तपाईको कामसँग मिल्ने खालको मिल्दोजुल्दो तपाईले राख्न सक्नुहुन्छ। अब यहाँ मेरो किचन वर्कर यहाँ छैन, त्यही भएर म अकाउन्टेन्टसँग रिलेटेड काम पनि गर्दैछु, त्यही भएर म अकाउन्टेन्टमा यहाँ माथिको तपाई जुन काम गर्दै हुनुहुन्छ त्यो छान्न सक्नुहुन्छ। यदि तपाईले भेटाएन भने त्योसँग मिल्दोजुल्दो तपाईले काम यहाँ राख्न सक्नुहुन्छ अकुपेसनमा। त्यसै गरी तपाईको कम्पनीको नाम, त्यस पछाडि तपाईको income source, income source obviously salary नै होला, त्यही भएर तपाईले यहाँ सिम्पली स्यालेरीमा सेलेक्ट गरिदिनुहुन्छ। मन्थली इन्कम, मन्थली इन्कममा तपाईले 0 देखि 5000 सम्म छ। यहाँ 5000 देखि माथि तपाईले अलि बढी नै छान्नु होला। तपाईसँग तपाईको इन्कम अनुसारको अलि जति छ त्योभन्दा बढी नै छानेको राम्रो। अब कुन सिटीमा बस्दै हुनुहुन्छ त्यो सिटी तपाईले यहाँ नाम पनि सर्च गर्न सक्नुहुन्छ। जेद्दा, दमाम, यहाँ धेरैवटा ठाउँहरू छ, तपाईले हेर्न सक्नुहुन्छ। जुन सिटीमा हुनुहुन्छ त्यो सिटीको नाम तपाईले यहाँ सर्च गरेर तपाईले चुज गर्न सक्नुहुन्छ। यो मन्थली इन्कममा तपाईले 0 देखि 5000 सम्म छानेकै राम्रो। डिस्ट्रिक्ट तपाईको कुन हो त्यो डिस्ट्रिक्टको नाम तपाईले गुगलमा सर्च गरेर तपाईले राख्न सक्नुहुन्छ। स्ट्रिटको नाम तपाईले सबै यो गुगलमा भेट्न सक्नुहुन्छ। तपाईको स्ट्रिटको नाम तपाईले म्यापमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईको स्ट्रिटको नाम, तपाईको डिस्ट्रिक्टको नाम, तपाईको सिटीको नाम, यी सबै तपाईले सजिलै तरिकाले गुगलमा सर्च गर्न सक्नुहुन्छ। तपाईको बसेको ठाउँ, अब पोस्टल कोड तपाईले त्यो पनि गुगलमा भेटाउन सक्नुहुन्छ, गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यहाँको एडिसनल कोड पनि हुन्छ, त्यो पनि सबै तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। बिल्डिङ नम्बर तपाईको, तपाई बसेको बिल्डिङको तल तपाईले हेर्न सक्नुहुन्छ, 4 डिजिटको नम्बर हुन्छ, त्यो तपाईले यहाँ राख्न सक्नुहुन्छ। तपाईको बिल्डिङको मुनि तपाईको कुनै ठाउँमा टाँसिएको हुन्छ, त्यो तपाईले हेर्न सक्नुहुन्छ। युनिट नम्बरमा तपाईले 1 राख्दा पनि हुन्छ। त्यसै गरी तपाईले सेभ चेन्जमा क्लिक गरिसके पछाडि अब सबै तपाईको यहाँ कम्प्लिट हुन्छ यो फर्म। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो आइडी पनि भेरिफिकेसन भइसकेको छ, हाम्रो अकाउन्ट पनि भेरिफाई भइसक्यो। अब सिम्पली तपाईले यहाँबाट सजिलै तरिकाले यसको सेवाहरू, सर्भिसहरू तपाईले युज गर्न सक्नुहुन्छ। इन्टरनेसनल मनी ट्रान्सफर गर्न सक्नुहुन्छ, तपाईले यहाँको कार्ड पनि बनाउन सक्नुहुन्छ र तपाईले साथसाथै मोबाइलको रिचार्जहरू पनि गर्न सक्नुहुन्छ। बिल पेमेन्ट तपाईले यहाँ तपाईले हेर्न सक्नुहुन्छ, आइडेन्टिटी भेरिफिकेसन भेरिफाइड यहाँ आइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट तपाईले अब फुल्ली सर्भिस युज गर्न सक्नुहुन्छ। आदि तपाईले अलिनमा पे वालेटमा अकाउन्ट बनाउने तपाईले सबै जानकारी पाइसक्नु भएको छ। आशा छ यो भिडियो तपाईहरुलाई मन परेको छ। यदि मन परेको छ भने कृपया एक लाइक गरेर साथीभाइ माझ पनि भिडियो सेयर गर्न सक्नुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने नै छ। तबसम्म thanks for watching, have a nice day, see you in the next video.